भित्र जाने तरिकाले चाहिँ हाम्रो यहाँ मसलाहरू लाउने कार्यक्रम हुँदैछ।
यता यस्तो त हेर्नु नि।
केही हुन्न बोलेर
सिँगै खसी खाँदै
छौ पोलेर गोर्खा मनका सुन्तला पानी, सुन्तला पानी।
टिपिरहेको छौँ अब चटनी खाने होइन, अर्ग्यानिक टमाटर।
अर्सी दाइले हाम्रो कुक आएको मान्छे अर्सी दाइ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि यहाँलाई मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र यति बेला फेरि हामी यहाँ साथीभाइहरू मिलेर रमाइलो गर्ने सिलसिलामा हामी न्युयोर्कदेखि 173 माइल टाढा आइपुगेका छौँ। र आज हामी अहिले बिहान यहाँ बिहानको 10 बजिसक्यो। अनि यहाँ हामी रातभरि दिनभरि के के गर्छौँ सबैलाई भिडियो मार्फत देखाउनेछु। कृपया तपाईँहरूले like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी अप स्टेट न्युयोर्कदेखि लगभग 173 माइलको मोर देन 255 माइल्स माथि चाहिँ हामी यो मुनमिरा फार्म, नेपाली फार्ममा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरा हरियाली छ। अनि यहाँ चाहिँ हाम्रो अमेरिकाको झन्डा छ, अनि यहाँ चाहिँ नेपालको झन्डा छ। यहाँ तल यो लेक पनि छ। अनि यहाँ दाइको चाहिँ दाइको घर हो है, यो यहाँ दाइको घर हो। उतातिर हेऱ्यो भने खसी फार्म छ। अनि यहाँ म चाहिँ के के छ यहाँ देखाउँछु। सिधै भित्र छिर्दा बित्तिकै यहाँ नेपालको फ्ल्यागहरू भयो। अनि यस्तो सजाइएको छ। यो चाहिँ यहाँ चाहिँ तपाईँले बन्दुकहरू यताउति सर्लक्क देख्न सकिन्छ है।
कति टाढो हो?
त्यहाँ बसी हेलो विशाल भाइ, हेलो विशाल भाइ, गौतम दाई, निरज भाइ, हाम्रो निरज भाइ यहाँ छन् है।
हजुर भाइ, के रे?
अब हाम्रो यसको भित्रतिर गइसकेपछि हाम्रो यहाँ चाहिँ यहाँ स्नुकरहरू खेल्ने चाहिँ ठाउँ छ है यहाँ चाहिँ। अनि यहाँ माथि सुत्नलाई टन्न छ, यहाँ गाउने खेल्ने धेरै हुन्छ। हाम्रो चाहिँ यहाँ अब फ्रिजमा चाहिँ यहाँ बियर रेड बुलहरू चाहिँ टक्क छ होइन। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँले देखाउँदैछु। अनि यही हो, जहिलेसुकै हाम्रो यो कामको तनावलाई चाहिँ केही कम भयो भने कम गर्नुपर्छ है भनेर चाहिँ हामी यहाँ चाहिँ रमाइलो गर्नलाई चाहिँ जहिले हामी अप स्टेट न्युयोर्क आइपुगेका हुन्छौँ। र अनि हामीलाई 173 माइल चाहिँ हामीलाई एकछिनमै आए जस्तो पनि लाग्छ। किन भन्दाखेरि चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामीलाई ठ्याक्कै नेपालको हाम्रो गाउँघरको जस्तै लाग्छ। त्यहाँले यहाँ आइरहेको छौँ, यहाँ देखाउँछु। यहाँ चाहिँ दाइले त तरकारी खेती पनि गर्नुभएको छ, यता तरकारीहरू छ। यहाँ भलिबल खेल्नलाई ऊ पनि छ है, कोर्ट छ। अहिले हामी भलिबल पनि खेल्नेछौँ। त्यसपछि खसी फार्म छ, यहाँ दाइले खसी यहाँ रेडी बनाएर राख्नु भएको छ यहाँ है। हजुर,
ल प्याज यसरी काट्नुपर्छ
हाम्रो यहाँ गौतम दाइले चाहिँ यहाँ प्याज, गौतम दाइ यहाँ प्याज काट्नु, हाम्रो विशाल भाइ हाम्रो लसुन डिपार्टमेन्टमा खान्।
हजुर, एकदम प्याज।
हाम्रो यहाँ अब यता हाम्रो किचन चाहिँ एकछिनमा खोलेछ। निरज भाइले हाम्रो यहाँ अदुवाहरू यहाँ सलादहरू बन्दैछ होइन।
अदुवा गर्दैछु। चटनी हुनु पर्यो मिठो अस्ति जस्तो।
लाटा लाटा हड्डीले निकालेर काटेर झोला हाल्नु पर्ने होला फेरि।
त्यो त त्यही हो नि।
आज के दाइ सिङ्गो खसी होइन त दाइ,
पुरै सिङ्गो खसी सर्लक्क बार्बिक्यू।
बार्बिक्यू।
बार्बिक्यू गर्ने कुरो छ। हाम्रो यहाँ दाइहरूले, यो भाइहरूले दाइहरूले यो भित्र मसला होइन, भित्र जाओस् भनेर यो काट्नु भएको छ। चाहिँ च्याट्ट मसला त हाम्रो योगेश दाइ, दाइको घर भनेको हाम्रो घर हो होइन।
पहिले कन्ट्याक्ट गर्नु पऱ्यो नि त।
यहाँ जहिले आइरहेको हुन्छ हामी है। यहाँ चाहिँ
नयाँ नयाँ कुरा देखाउँछु, तिमीले खिच्नु पर्ने, एड गर्नुपर्ने कुरा अहिले है।
ल अहिले है दाइ, ल तपाईँ हाम्रो चाहिँ यहाँ
बनाउँदैछु अझै खाइदिएको छैन।
हाम्रो हेरी भाइ के हुँदैछ होइन।
दाइ अब सिँगै खसी बार्बिक्यू जान्छ।
आज हाम्रो चाहिँ विशेष गरेर अलिक फरक खालको छ बार्बिक्यू, किन भन्दाखेरि हामी भुटन निकालेर अनि खसी हामी डाइरेक्ट सबै पोलेर खानेवाला छौँ।
ल यसलाई दामी भयो दाइ, एकदम रमाइलो दाइ, रमाइलो।
मिठु भाइ कस्तो एक्साइटेड हो? ल है, हाम्रो यहाँ सुरुमा अब यहाँबाट हाम्रो चटपटबाट सुरु हुन्छ, चटपटबाट सुरु हुन्छ, चटपटबाट हाम्रो यहाँ सुरु हुन्छ चटपट।
पर्दैन यो।
यसोलाई चटपटको लागि लिएर आयो नि त। ल ल चटपट है, अब यहाँ सुरु हुँदैछ है।
चटपट है अब।
यहाँ मसला चाहिँ ट्याक्क हाम्रो अनिल दाइले मसला चाहिँ ट्याक्क है, मसला भित्रभित्र जाने तरिकाले चाहिँ हाम्रो यहाँ मसलाहरू लाउने कार्यक्रम हुँदैछ।
यता यस्तो त हेर्नु नि। सुप
मसला चाहिँ ट्याक्क
निरे मैले भने चाहिँ खुट्टा अहिले काटेर चाहिँ खुट्टा टाउको चाहिँ सुप बनाउनु भने अनिलले राम्रो देखिन्न भन्छन् फेरि के भन्ने हो?
अहिले आराम लाग्छ, छोडिदेऊ।
चाहिँ उच्च स्तरीयको नयाँ खालको होइन त मिठु भाइ, यो बाबाले हाम्रो नयाँ खालको, यो पहिलोचोटि हाम्रो होइन, यो चाहिँ पहिलोचोटि हुँदैछ है।
चाहिँ बबाल यो बबाल दाइ, यो बबाले यो पहिलोचोटि हाम्रो यो पहिलोचोटि
छ ल भन्नुहोस् आज के छ एक्साइट?
एकदम रमाइलो। आज हाम्रो साथीहरूले रमाइलो गरेर मिठो खुवाउने भयो होइन।
खुवाउन खुवाउने हो, पाकेको खुवाउँछ कि काँचो खुवाउँछ?
तर सकभर पाकेकै खा भन्ने हाम्रो चाहना इच्छा होइन।
हाम्रो यहाँ सुरु भइसक्यो।
एकदम राम्रो। फलामको डड्डी जस्तो
हामीलाई आरसी दाइले नयाँ त्यो खुवाउन खोज्नु भएको छ। अनिल के छ, ठिक छ होइन?
पुरै यसलाई पुरै बार्बिक्यू हो, होल होल बोको
मसला यस्तो राम्रो।
हाम्रो त्यो
खसी पुरै म्यारिनेट भयो है।
हाम्रो चाहिँ यहाँ चटपट चटपट खाने, अब यहाँ हल्का खानपान हुँदैछ हाम्रो यहाँ चाहिँ।
जुम्रो खसी
यहाँ कुखुरा टन्न छ
अर्च अर्च नअरे भित्र किचनमा त राख्नै पऱ्यो नि यहाँ त।
यहाँ। अब भुटन हेरी भाइ, भुटनको रेडी भएन यो, भुटन काटा आएछ।
एकदम सब।
गौतम दाइ दाइ हुनुहुन्छ।
त्यतिको भुटान
हामी चाहिँ आन्द्रा भुँडीहरू सबै छ।
यसको आन्द्रा बुढी आउँदैछ केटा होइन?
हामी चाहिँ यहाँ ट्याक्क बसिरहेको छौँ होइन। हामी चाहिँ अब यहाँ चाहिँ खसी पनि पोल्ने हो। अनि हामी यहाँ भुटन पनि यहीँ पाक्छ। हामी सब जे हुन्छ यहीँ हुन्छ।
ल ल ल ल, डान्स डान्स ल।
हामी चाहिँ यहाँ अहिले उहाँ तल हाम्रो मासु पोल्ने कार्यक्रम हुन्छ। हाम्रो गौतम दाईले यहाँ पुरा ठेलामा, गौतम दाईले यहाँ ठेलामा यहाँ सामान बोक्दै हुनुहुन्छ है।
एक्लै आउँछ भने सबै आएको केटाहरू त्यहाँ नजानु क्या।
यहाँ सामान बोक्दै हुनुहुन्छ है गौतम दाईले यहाँ। हाम्रो भाइ के लिएर आयो भाइ?
प्याज, टमाटर,
भाइ
ल हाम्रो खाना हुँदैछ।
मसला।
टेबल राख, टेबल।
अब यहाँ अनिल दाई यहाँ के हुँदैछ? हाम्रो भुँडीहरू हामीले भुटानको लागि चाहिँ भुँडीहरू रेडी हुँदैछ।
यो भुँडीहरू पुरै, यो आन्द्रा भुँडीहरू बोइल हुँदैछ।
हाम्रो हेरी भाइ यहाँ मासु गरेर भइछन्, कौवा लान्छ कि भनेर।
ए भुटन काटेर टक्क रेडी गरेर।
ल है गौतम दाई, हाम्रो चाहिँ आज एकदम रमाइलो हुनेवाला छ।
हजुर भाइ।
हामी सिङ्गो खसी नै पुरै पोल्नेवाला छौँ होइन। हाम्रो साथीहरू दाईहरू अझ आउँदै हुनुहुन्छ। के के हुन्छ म रातभरि हजुरलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सनु होला है त। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा। हाम्रो चाहिँ भुटान धुनी होइन, भुटान यो आन्द्रा भुँडी धुने कार्यक्रम हुँदैछ। अनिल दाई हुनुहुन्छ अहिले यहाँ। ल है हाम्रो चाहिँ यहाँ भुटान रेडी भइसक्यो। अनिल दाई भान्से हाम्रो भुटान भन्छ। शङ्कर दाई ल है दाई आउनुहुन्छ।
Thank you भाइ यार, thank you.
ल है Anil दाईले भुटान रेडी गरिसक्नु। हाम्रो चाहिँ यहाँ ट्याक्कै यहाँ हुँदैछ है।
आजको सेफ हाम्रो अनिल रोका होइन, जस्तै सुपर स्टार हो।
हाम्रो चाहिँ यहाँ छ न्युज भाइ। हाम्रो चाहिँ यहाँ अहिले चाहिँ लगभग भुटान रेडी भइसक्यो। भुटान खाने कार्यक्रम हुँदैछ। त्यहाँपछि हाम्रो फेरि सिङ्गो खसी पोल्ने कार्यक्रम हुन्छ यहाँपछि है।
त्यसको भिडियो पछि आउँछ।
त्यसको भिडियो पछि आउँछ होइन। यहाँ छ हाम्रो चाहिँ अब फाइनली चाहिँ अब खसी पोल्ने कार्यक्रम हुँदैछ। अब बार्बिक्यू गर्ने कुरा हुँदैछ। हाम्रो खसी पुरा रेडी भइसक्यो। यता हाम्रो अनिल दाई होल खसी होइन त दाई, अब हाम्रो यहाँ पुरै रेडी छ है।
होल खसी
हाम्रो व्यवस्था हुनुहुन्छ यहाँ है टक्क।
तँ ल्याउनु का? अँ, तँ ल्याउनु। यस्तै राख्ने टक्क होइन।
अब यहाँ हाम्रो के हुन्छ, हाम्रो यहाँ बनाउँदैछ।
यसमा खुट्टा यो बेसमा खुट्टा छिराउने हो है।
अब हाम्रो यहाँ
त्यो खुर्सानी टाइट गर्ने हो, अनि यो चाहिँ उन्ने हो भित्र शरीरमा के।
म आउँछु।
सुन्तला पानी नखाउ भने दुबईको झन्झनी नरौ मायालु।
म चाहिँ त्यो समाउने क्या
सुन्तला पानी सुन्तला पानी नखाउ भने दुबईको झन्झनी नरौ मायालु।
त्यो च्याप च्याप
यसलाई यस्तरी पाकेपछि ट्याक्क पाक्छ केटा।
हुँदैछ हाम्रो यहाँ त अब काटमार हुँदैछ है। अब खसी ट्याक्क। सँगै दाइ कस्तो हुँदैछ?
One of the best. Thank you त्यो आफूहरू भाइहरूलाई यार।
निरज भाइ सक्दै छैन।
चिल चिल चिल।
ल है गौतम दाइ खानुहोस् है, ज्यान दुब्लाउनु छ हल्का।
हजुर लो भाइ आएर दामी छ, खाऊ न।
खानु चाहिँ दाइले यहाँ लिएर आउनु, दाइले यहाँ लिएर आउनुभयो है। अनिल दाइ पाकिरहेको छैन त?
हजुर भाइ एकदम।
ए विशाल भाइ, आदर्श भाइ है। गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज दोस्रो दिन भइसकेको छ। हामी बिहान भइसक्यो। हामी रातभर रमाइलो गऱ्यौँ, खसी पोल्यौँ होइन, क्याम्प फायर गऱ्यौँ रातभर। अहिले चाहिँ हामी यता यो दाइको यहाँ के के छ देखाउँदैछौँ। यो पछाडि चाहिँ यहाँ यो टनल रहेछ। टनलमा चाहिँ यहाँ टमाटरहरू, खुर्सानीहरू, फर्सीहरू रहेछ। अनि यतापट्टि हेर्नु भने यता चाहिँ यो फार्म हो होइन। यहाँ फार्ममा खसीहरू, खसी, बाख्रा, कुखुरा अनि पोर्क बङ्गुरहरू होइन, यस्तो रहेछ यहाँ चाहिँ। यतापट्टि यहाँ बच्चाहरू खेल्ने ठाउँ छ। ऊ त्यो घर भइहाल्यो। र त यहाँ के हुँदैछ हाम्रो यहाँ?
टमाटर टिपिरहेको छौँ अब चटनी खाने होइन, अर्ग्यानिक टमाटर राम्रो।
गौतम दाइ के खास कुरो हो यहाँ?
हजुर भाइ एकदम टमाटर किन्न टिप्नु यति आनन्द आइछ भाइ विदेशमा आएर। आहा
गाउँको बारीमा टिपे जस्तो अनुभव भएछ होइन, मजा।
अनि यो कति राम्रो यो त यस्तो यो टमाटर त यस्तो मिठो हुन्छ केटा, यसरी खानु हुन्छ कि।
हामी चाहिँ यहाँ लोकल टमाटर, गौतम दाइ लोकल टमाटर यहाँ यस्तै यति खाँदै हुनुहुन्छ। यो चाहिँ हामीले अचार बनाएर अब भात खानुपर्छ होइन।
राम्रो हुन्छ यार, आहा।
यो चाहिँ यतातिर फेरि फर्सीहरू फलाएर रहेछन्, यता हेर्नु त फर्सीहरू, यहाँ फर्सीहरू रहेछन्, यतातिर यहाँ फर्सीहरू रहेछन्, टमाटरहरू पनि टन्न रहेछन् है। यहाँ चाहिँ यहाँ कुखुराहरू पनि बसेको रहेछन्, यहाँ चाहिँ कहाँबाट छिरेर बसेको रहेछन् है कुखुराहरू। यहाँ फर्सीहरू छ, दाइ फर्सी हो।
फर्सी मुन्टा खानुपर्छ क्या। खुर्सानी हेर्छन्,
हामी चाहिँ अर्ग्यानिक के के छ यहाँ देखाउन लागिरहेको छौँ है हजुरहरूलाई।
खुर्सानी रहेछन् है।
यहाँ चाहिँ खुर्सानीहरू पनि रहेछ यहाँ है। गौतम दाले टिप्दै हुनुहुन्छ है।
पिरो पिरो चट्ट खुवाउनु पर्छ आज।
हामी चाहिँ यहाँ के के छ सर्लक्क यहाँ देखाउँदैछौँ है तपाईँहरूलाई। दाइ गौतम दाइ गाँजा, ए गाँजा त हो नि होइन, हो नि गाँजा यहाँ रहेछ है। बुटी बुटी यो चाहिँ यहाँ चाहिँ मेरो पछाडि चाहिँ यहाँ एउटा लेक पनि छ। लेकमा चाहिँ यहाँ माछाहरू पनि छ होइन, माछाहरू पनि मार्न मिल्छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो भाइले हेलो हेलो गर्दैछन् यता। यहाँ चाहिँ बाहिर यहाँ आएर चाहिँ ह्याङ आउट मेटाउन चाहिँ एकदम रमाइलो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ शीतलो छ। अब ल ल यहाँ चाहिँ जाडो पनि सुरु हुन लागिसकेको छ। यहाँ चाहिँ हामी यतिजना टन्न थियौँ, रमाइलो भएर एकछिनमा हामी यहाँबाट फर्किँदैछौँ है सबैजना। ल हाम्रो शङ्कर दाइले आज बिहानको खानाको लागि रेडी गरिदिनुहुन्छ। दाइ हाम्रो यहाँ के पाक्दैछ यता?
यो चाहिँ मटन ग्रेभी बन्दैछ राजा।
यता मटन ग्रेभी बन्दैछ। अनि यहाँ चाहिँ हाम्रो साग अर्ग्यानिक
यहाँ चाहिँ लोकल अर्ग्यानिक लोकल टमाटर विथ साग।
यहाँ सागहरू पनि टक्क यहाँ हुँदैछ है। यहाँ निरज भाइले यहाँ के गर्दैछन् है।
म हेल्पर दाइको।
अब यहाँभित्र सर्लक्क यस्तो मजाले राख्नुभएको छ है। गाउँघर जस्तै छ होइन। यहाँ चाहिँ तपाईँको तल हेर्नु भने ढुङ्गाहरू बिछ्याएको छ होइन टक्क। यतातिर चाहिँ लेक पनि छ, यहाँ लेकमा हल्का पानी कम रहेछ, तर यहाँ चाहिँ यो माछाहरू छ त्यसमा चाहिँ। यता चाहिँ यहाँ तपाईँ साइडमा दाइले मन्दिर बनाउँदै हुनुहुन्छ, यो चाहिँ दाइको घर हो है। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने टक्क फोन हानेर म नम्बर तल लेखिदिन्छु, फोन हानेर दाइलाई यहाँ आउन सक्नुहुन्छ, साथीभाइहरूसँग रमाइलो गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ बल पनि खेल्ने कार्यक्रम हुँदैछ हाम्रो यहाँ है। यहाँ मिठु भाइ प्याकिङ हो, यहाँ प्याकिङ भयो है। तिनीहरूले यहाँ चाहिँ टक्क हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो भलिबल सुरु भइसकेको छ। म भलिबल देखाउँदैछु। हाम्रो यहाँ कति चार चारजना चाहिँ भलिबल खेल्दैछन् दाइहरू। ल यहाँ भलिबल टक्क भलिबल गर्दैछ है।
4-1 4-1 4-1 4-1 out.
ल है हाम्रो खाना चाहिँ रेडी भइसक्यो। अब यहाँ मेसमा चाहिँ हाम्रो मेसको मेन सेफ चाहिँ हाम्रो शङ्कर दाई हुनुहुन्छ है। हेरी भाइ, हेरी भाइ चाहिँ हेरी भाइको त कामै खाने मात्र भयो होइन, तर केही छैन है।
ल इन्जोय गाइस, इन्जोय। यसपालिको खाने
ल विशाल भाइ फुल भलिबल खेल्यो कस्तो लाग्यो?
एकदम खुसी लाग्यो एकदम धेरै पछि एकदम रमाइलो एकदम
मिठु भाइ, निरज भाइ, गौतम दाइ, दुईटा थालमा भात।
एकदम मजा हेर पानी।
ल ल ठिक छ। ल यहाँ हाम्रो दाइले चाहिँ यहाँ साग बनाएको छ होइन। यहाँ चिकन, यो मटन ग्रेभी, यहाँ मटन, यो मटन फ्राई, यहाँ चाहिँ भुटन, यहाँ भात। ल है सबैजना रमाइलो है।
हजुर
यो मेरो ए रमाइलो भइरहेको छ है गाइज।
हरियो खुर्सानी फ्रिजमा छ।
अब हाम्रो अन्तिम अन्तिममा छौँ, बियर खाने बियर खाम, रेड बुल खाम है। समग्रमा कस्तो भयो आजको बसाइ?
एकदम रमाइलो भाइ, छोटो मिठो एकदम। हामी छोरी साथीभाइ भयो भने राम्रो भयो।
मिठु भाइ समग्रमा कस्तो?
एकदम रमाइलो, इन्जोय भयो।
आदर्श भाइ, ह्यारी भाइ,
एकदम रमाइलो भयो त यार हाम्रो आज।
शङ्कर दाइ, समग्रमा कस्तो बसाइ भयो दाइ?
एकदम धन्यवाद तिमीलाई र अनिल भाइलाई, एकदम रमाइलो भयो।
ल है ल है
12 जनाको 12 भाइको टिम।
ओके। ल है हाम्रो चाहिँ फाइनल्ली चाहिँ अपस्टेटको चाहिँ हिजो र आजको बसाइ सकिसकेको छ र अब हामी घर जानलाई रेडी हुँदैछौँ। अब हामी चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। अनि तपाईँहरू पनि यहाँ एभरेस्ट दाइकोमा यो मुनमिरा फार्ममा आउनु चाहनुहुन्छ भने न्युयोर्कदेखि अथवा बाल्टिमोर, म्यारील्यान्ड जताबाट, कनेक्टिकट जताबाट तपाईँलाई एड्रेस तल लेखिदिएको छु, त्यहाँ चाहिँ तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, दाइको नम्बर राखिदिएको छु। Thank you so much for watching है। तपाईँ यदि च्यानलमा नयाँ हुन्छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। Thank you, bye.